नमस्ते सबैलाई, स्वागत छ तपाईलाई मेरो यस युट्युब च्यानलमा, जहाँ हामी नेपाली भाषा बोल्नेहरूको लागि जापानी भाषा सरल र रमाइलो तरिकाले सिकाउने जमर्को सहित विभिन्न भिडियोहरू चाहिँ प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी दैनिक जीवनमा उपयोगी जान्नै पर्ने जापानी वाक्यहरू चाहिँ सिक्नेछौँ, जसको नेपाली उच्चारण सहित भिडियोलाई प्रस्तुत गरेका छौँ, जसले गर्दा तपाईलाई आत्मविश्वासका साथ बोल्न मद्दत पुग्नेछ। यदि तपाईँ नयाँ सिक्दै हुनुहुन्छ वा पहिले नै अभ्यास गरिरहनु भएको छ भने पनि यी वाक्यहरूले तपाईँको जापानी भाषा क्षमता बढाउन मद्दत गर्नेछ। त्यसैले पुरा भिडियो हेर्नुहोला। अब सुरु गरौँ। सुरुमा चाहिँ हामी साँच्चै हो भनेर चाहिँ सोध्न सक्नेछौँ है। साँच्चै हो भनेर सोध्नु पर्यो भने चाहिँ होन्तौ देशका भनेर चाहिँ भन्नुपर्छ। होन्तौ देशका भनेको चाहिँ साँच्चै हो भनेर चाहिँ प्रश्न गरेको हो। कुनै कुरा कन्फर्म गर्नको लागि चाहिँ साँच्चै हो भनेर प्रश्न गर्नु पर्यो, सोध्नु पर्यो भने चाहिँ होन्तौ देशका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ प्रतीक्षामा छु है। प्रतीक्षामा छु भनेर भन्नु पर्यो भने चाहिँ तानोसिमिनी सितैमास भनेर चाहिँ भन्नुपर्छ। तानोसिमिनी सितैमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ प्रतीक्षामा छु भनेर चाहिँ भनेको हो। तपाईँ कसैको वेट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले के भन्नुपर्ने हुन्छ त? तानोसिमिनी सितैमास भनेर चाहिँ भन्नुपर्छ है। तानोसिमिनी सितैमास भनेर चाहिँ भन्नुपर्छ। यो चाहिँ कसैको प्रतीक्षामा हुँदाखेरि चाहिँ प्रयोग गरिन्छ। त्यसपछि सुरक्षित घर फर्कनुहोस्। सुरक्षित घर फर्कनुहोस् भन्नु पर्यो भने चाहिँ कियो चुकेते खाइत्य कुदासाई भनेर चाहिँ भन्नुपर्छ। कियो चुकेते खाइत्य कुदासाई भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ सुरक्षित घर फर्कनुहोस् भनेर चाहिँ भनेको हो है। बुझ्नु भएको छ? सुरक्षित घर फर्कनुहोस् भन्नको लागि चाहिँ के भन्नुपर्ने रहेछ त? कियो चुकेते खाइत्य कुदासाई भनेर चाहिँ भन्नुपर्छ। अर्को छ मलाई पढ्न मनपर्छ। मलाई पढ्न मनपर्छ भनेर भन्नु पर्यो भने बेन्क्यौका सुकी देश भनेर चाहिँ भन्नुपर्छ। बेन्क्यौका सुकी देश भनेर चाहिँ भन्नुपर्छ। तपाईँलाई पनि पढ्न मनपर्छ भने मलाई पढ्न मनपर्छ भन्नु पर्यो भने चाहिँ बेन्क्यौका सुकी देश भनेर चाहिँ भन्नुपर्छ है। बेन्क्यौका सुकी देश भनेर चाहिँ भन्नु पर्यो। अर्को छ स्वादिष्ट छ होइन र। स्वादिष्ट छ होइन र भनेर भन्नु पर्यो भने चाहिँ ओइसी देश्ने भनेर चाहिँ भन्नुपर्छ। ओइसी देश्ने भनेर चाहिँ भन्नुपर्छ। तपाईँलाई चाहिँ स्वादिष्ट छ भन्ने कुरा थाहा छ, तर यो कुरा चाहिँ कन्फर्म गर्नु पर्यो भने चाहिँ स्वादिष्ट छ होइन र भनेर चाहिँ हामीले प्रश्न गरिन्छ है। यस्तो बेलामा चाहिँ ओइसी देश्ने भनेर चाहिँ प्रयोग गर्नुपर्छ है। ओइसी देश्ने भनेको चाहिँ स्वादिष्ट छ होइन र भनेर चाहिँ प्रश्न गरेको हो। अर्को छ अलिकति अझ देऊ है। अलिकति अझ देऊ भनेर भन्नु पर्यो भने मौसुकोसी कुदासाई भनेर चाहिँ भन्नुपर्छ। मौसुकोसी कुदासाई भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ अलिकति अझ देऊ भनेर चाहिँ भनेको हो। अलिकति अझ देऊ भनेर चाहिँ भनेको हो है। मौसुकोसी कुदासाई भनेर चाहिँ भन्नुपर्छ है। एकचोटि फेरि सुन्नुहोस्, अलिकति अझ देऊ भनेर भन्नु पर्यो भने चाहिँ मौसुकोसी कुदासाई भनेर चाहिँ भन्नुपर्छ। अर्को छ यहाँ बस्न मिल्छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो है। यहाँ बस्न मिल्छ भनेर प्रश्न गर्नु पर्यो भने कोकोनी सुवात्ते म यी देशका भनेर चाहिँ भन्नुपर्छ है। कोकोनी सुवात्ते म यी देशका भनेर चाहिँ प्रश्न गर्नुपर्छ। यो भनेको चाहिँ यहाँ बस्न मिल्छ भनेर चाहिँ सोधेको हो है। यहाँ बस्न मिल्छ भनेर प्रश्न गर्नु पर्यो भने के भन्नुपर्ने रहेछ त? कोकोनी सुवात्ते म यी देशका भनेर चाहिँ भन्नु पर्यो है। कोकोनी सुवात्ते म यी देशका भनेर चाहिँ भन्नु पर्यो। अर्को छ यो मेरो हो भनेर चाहिँ भन्नु पर्यो। कुनै चिजलाई देखाएर तपाईँको हो भने चाहिँ यो मेरो हो भनेर भन्नु पर्यो भने कोरेवा अतासिनो देश भनेर चाहिँ भन्नुपर्छ है। कोरेवा वतासिनो देश भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ यो मेरो हो भनेर चाहिँ भनेको हो है। तपाईँ नजिकै भएको कुनै वस्तुलाई देखाएर तपाईँको हो भने चाहिँ यो मेरो हो भनेर भन्नु पर्यो भने चाहिँ कोरेवा वतासिनो देश भनेर चाहिँ भन्न सक्नुहुन्छ है। कोरेवा वतासिनो देश भनेर चाहिँ भन्नु पर्यो। अर्को छ मलाई जापान मनपर्छ। मलाई जापान मनपर्छ भन्नु पर्यो भने निहोनका सुकी देश भनेर चाहिँ भन्नु पर्यो है। निहोनका सुकी देश भनेर चाहिँ भन्नु पर्यो। मलाई जापान मनपर्छ भनेर भन्नु पर्यो भने चाहिँ निहोनका सुकी देश भनेर चाहिँ भन्नुपर्छ है। निहोनका सुकी देश भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ मलाई जापान मनपर्छ भनेर चाहिँ भनेको हो है। मलाई जापान मनपर्छ भनेर चाहिँ भनेको हो, निहोनका सुकी देश भनेर चाहिँ भन्नुपर्छ। अर्को छ अलिकति पर्ख है अथवा चाहिँ एकछिन पर्ख है भनेर भन्नु पर्यो भने चाहिँ चोत्तो मात्ने भनेर चाहिँ भन्नुपर्छ है। अलिकति पर्ख है अथवा चाहिँ एकछिन पर्ख है भनेर भन्नु पर्यो भने चाहिँ चोत्तो मात्ने भनेर चाहिँ भन्नु पर्यो है। चोत्तो मात्ने भनेर चाहिँ भन्नु पर्यो। कसैलाई चाहिँ एकछिन पर्ख है, एकछिन वेट गर है भनेर भन्नु पर्यो भने चाहिँ चोत्तो मात्ने भनेर चाहिँ भन्नु पर्यो। अर्को छ त्यो त राम्रो छ होइन र भनेर चाहिँ सोध्नु पर्यो है। त्यो त राम्रो छ होइन र भनेर कन्फर्म गर्नु पर्यो भने चाहिँ सोरेवा यी देश्ने भनेर चाहिँ भन्नुपर्छ। सोरेवा यी देश्ने भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ त्यो त राम्रो छ होइन र भनेर चाहिँ भनेको हो। कसैसँग त्यो त राम्रो छ भनेर कन्फर्म गरेर सोध्नको लागि चाहिँ सोरेवा यी देश्ने भनेर चाहिँ भन्नु पर्यो है। यो भनेको चाहिँ त्यो त राम्रो छ होइन र भनेर चाहिँ प्रश्न गरेको हो। अर्को छ प्रयास गर्छु है। प्रयास गर्छु भनेर भन्नु पर्यो भने यात्तेमिमास भनेर चाहिँ भन्नुपर्छ है। यात्तेमिमास भनेको चाहिँ प्रयास गर्छु भनेर चाहिँ भनेको हो। तपाईँलाई चाहिँ कुनै काम फेरि दोहोऱ्याएर गर्न मन छ है, प्रयास गर्न मन छ भने चाहिँ तपाईँले यात्तेमिमास भनेर चाहिँ भन्न सक्नुहुन्छ है। यात्तेमिमास भनेको चाहिँ प्रयास गर्छु भनेर चाहिँ भनेको हो। अर्को छ मलाई थाहा भएन अथवा चाहिँ बुझिनँ भनेर भन्नु पर्यो है। मलाई थाहा भएन अथवा चाहिँ मैले बुझिनँ भनेर भन्नु पर्यो भने वकारीमासेन देसिता भनेर चाहिँ भन्नुपर्छ है। वकारीमासेन देसिता भनेर चाहिँ भन्नुपर्छ। वकारीमासेन देसिता भनेको चाहिँ मलाई थाहा भएन अथवा चाहिँ मैले बुझिनँ भनेर चाहिँ भन्न खोजेको हो है। तपाईँले चाहिँ कुनै कुरा बुझ्नु भएन त्यसलाई चाहिँ जापानी भाषामा चाहिँ भन्नु पर्यो भने वकारीमासेन देसिता भनेर चाहिँ भन्न सक्नुहुन्छ है। वकारीमासेन देसिता भनेको चाहिँ के हो त? मलाई थाहा भएन अथवा चाहिँ मैले बुझिनँ भनेर चाहिँ भन्न खोजेको हो है। वकारीमासेन देसिता भनेर चाहिँ भन्नुपर्छ। अर्को छ साँच्चै मनपर्छ है। साँच्चै मनपर्छ भनेर भन्नु पर्यो भने होन्तौनी सुकी देश भनेर चाहिँ भन्नुपर्छ। होन्तौनी सुकी देश भनेको चाहिँ साँच्चै मनपर्छ भनेर चाहिँ भनेको हो। तपाईँलाई चाहिँ साह्रै राम्रो लाग्यो है, कुनै चिज चाहिँ साह्रै राम्रो लाग्यो भने चाहिँ साँच्चै मनपर्छ भनेर भन्नु पर्यो भने चाहिँ होन्तौनी सुकी देश भनेर चाहिँ भन्न सक्नुहुन्छ है। होन्तौनी सुकी देश भनेको चाहिँ साँच्चै मनपर्छ भनेर चाहिँ भनेको हो है। मनैदेखि चाहिँ मनपर्छ भनेर चाहिँ भन्न खोजेको हो। अर्को छ व्यस्त छु भनेर चाहिँ भन्नु पर्यो है। व्यस्त छु भनेर भन्नको लागि चाहिँ इसोगासी देश भनेर चाहिँ भन्नुपर्छ है। इसोगासी देश भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ व्यस्त छु भनेर चाहिँ भनेको हो। तपाईँ व्यस्त हुनुहुन्छ भने चाहिँ कसरी भन्नु पर्यो त? इसोगासी देश भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ व्यस्त छु भनेर चाहिँ भनेको हो। अर्को छ महत्त्वपूर्ण साथी हो भनेर चाहिँ भन्नु पर्यो है। कसैलाई चिनाउँदा चाहिँ यो चाहिँ महत्त्वपूर्ण साथी हो भनेर भनिन्छ नि होइन। त्यस्तै महत्त्वपूर्ण साथी हो भनेर भन्नु पर्यो भने चाहिँ दाइजिना तोमोदाची देश भनेर चाहिँ भन्नुपर्छ है। दाइजिना तोमोदाची देश भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ महत्त्वपूर्ण साथी हो भनेर चाहिँ चिनाएको हो है, कसैलाई चाहिँ भनेको हो। यसको लागि चाहिँ दाइजिना तोमोदाची देश भनेर चाहिँ भन्नुपर्छ है। दाइजिना तोमोदाची देश भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ महत्त्वपूर्ण साथी हो भनेर चाहिँ जानकारी गराएको, दाइजिना तोमोदाची देश भनेर चाहिँ भन्नु पर्यो। अर्को छ ढिला भयो माफ गर्नुहोस् भनेर चाहिँ भन्नु पर्यो है। ढिला भयो माफ गर्नुहोस् भनेर भन्नु पर्यो भने ओसो किनाते सुमिमासेन भनेर चाहिँ भन्न सक्नुहुन्छ है। ओसो किनाते सुमिमासेन भनेर चाहिँ भन्न सक्नुहुन्छ। ओसोकुनाते सुमिमासेन भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ ढिला भयो माफ गर्नुहोस् भनेर चाहिँ भनेको हो है। ओसोकुनाते सुमिमासेन भनेर चाहिँ भन्नुपर्छ। बुझ्नु भएको छ? फेरि एकचोटि सुन्नुहोस्। ढिला भयो माफ गर्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ ओसोकुनाते सुमिमासेन भनेर चाहिँ भन्नुपर्छ। अर्को छ सोध्न मिल्छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। कुनै कुरा कसैलाई सोध्न मिल्छ भनेर चाहिँ भन्नु पर्यो भने चाहिँ के भन्ने त? कि तेमो यी देशका भनेर चाहिँ भन्नुपर्छ। कि तेमो यी देशका भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ सोध्न मिल्छ भनेर चाहिँ सोधेको हो है, प्रश्न गरेको हो। सोध्न मिल्छ भनेर चाहिँ भन्नको लागि चाहिँ कि तेमो यी देशका भनेर चाहिँ भन्न सकिन्छ। कि तेमो यी देशका भनेर चाहिँ भन्नु पर्यो। अर्को छ तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनेर चाहिँ सोध्नु पर्यो है। तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनेर सोध्नको लागि चाहिँ कोताएवा नान्देशका भनेर चाहिँ भन्नुपर्छ। कोताएवा नान्देशका भनेको चाहिँ तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनेर चाहिँ सोधेको हो है। तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनेर सोध्नको लागि के भन्ने रहेछ त? कोताएवा नान्देशका भनेर चाहिँ भन्नु पर्यो है। बुझ्नु भएको छ? कोताएवा नान्देशका भनेको चाहिँ तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो। अर्को छ व्यस्त हुँदैछ होइन र है, व्यस्त हुँदैछ होइन र भनेर सोध्नु पर्यो भने इसोगासेकु नारीमास्ने भनेर चाहिँ भन्नुपर्छ है। इसोगासेकु नारीमास्ने भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ व्यस्त हुँदैछ होइन र भनेर चाहिँ प्रश्न गरेको हो है, सोधेको हो है। यसको लागि चाहिँ के भन्नुपर्ने रहेछ त? इसोगासेकु नारीमास्ने भनेर चाहिँ भन्नु पर्यो। इसोगासेकु नारीमास्ने भनेर चाहिँ भन्नु पर्यो। अर्को छ मलाई पनि त्यस्तै लाग्छ। मलाई पनि त्यस्तै लाग्छ भनेर भन्नु पर्यो भने वतासी नो सौ ओमैमास भनेर चाहिँ भन्नुपर्छ। वतासी मो सौ ओमैमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ मलाई पनि त्यस्तै लाग्छ भनेर चाहिँ भनेको हो है। कसैले चाहिँ केही कुरा भन्यो, तपाईँ त्यो कुरामा सहमत हुनुहुन्छ र मलाई पनि त्यस्तै लाग्छ भनेर भन्नु पर्यो भने चाहिँ वतासी मो सौ ओमैमास भनेर चाहिँ भन्न सक्नुहुन्छ है। वतासी मो सौ ओमैमास भनेर चाहिँ भन्न सक्नुहुन्छ। तपाईँ कसैको कुरामा सहमत हुनुहुन्छ र त्यो कुरा पनि त्यस्तै लाग्छ है, त्यो आन्सर पनि तपाईँलाई त्यस्तै हो जस्तो लाग्छ भने चाहिँ मलाई पनि यस्तै लाग्छ भनेर भन्नु पर्यो भने चाहिँ वतासी मो सौ ओमैमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ अर्को के हो भनेर चाहिँ प्रश्न गर्नु पर्यो है। अर्को के हो भनेर सोध्नु पर्यो भने चाहिँ चुगिवा नान्देशका भनेर चाहिँ भन्नुपर्छ। चुगिवा नान्देशका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ अर्को के हो भनेर चाहिँ सोधेको हो है। अर्को के हो भनेर चाहिँ प्रश्न गरेको हो, चुगिवा नान्देशका भनेर चाहिँ भन्नुपर्छ।
चुगिवा नान देसका भनेको चाहिँ अर्को के हो भनेर चाहिँ सोधेको हो है। बुझ्नु भएको छ? एकचोटि फेरि सुन्नुहोस्। अर्को के हो भनेर प्रश्न गर्नु पर्यो भने चाहिँ चुगिवा नान देसका भनेर चाहिँ भन्नु पर्यो। अर्को छ बिस्तारै हिँड्नुहोस् भनेर चाहिँ भन्नु पर्यो है। बिस्तारै हिँड्नुहोस् भन्नको लागि चाहिँ युक्कुरी आरुइते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। युक्कुरी आरुइते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ बिस्तारै हिँड्नुहोस् भनेर चाहिँ भनेको हो है। बिस्तारै हिँड्नुहोस् भनेर चाहिँ भनेको हो। युक्कुरी आरुइते कुदासाई भनेर चाहिँ भन्नु पर्यो है। युक्कुरी आरुइते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ बिस्तारै हिँड्नुहोस् भनेर चाहिँ भनेको हो है। बुझ्नु भएको छ नि? बिस्तारै हिँड्नुहोस् भन्नको लागि के भन्नुपर्ने रहेछ त? युक्कुरी आरुइते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। अर्को छ ठुलो स्वरमा भन्नुहोस् है। कसैले चाहिँ तपाईँसँग कुरा गर्दा सानो स्वरले चाहिँ कुरा गरिरहेको छ भने ठुलो स्वरमा भन्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ ओकी कोएदे इत्ते कुदासाई भनेर चाहिँ भन्नुपर्छ है। ओकी कोएदे इत्ते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ ठुलो स्वरमा भन्नुहोस् भनेर चाहिँ भनेको हो है। कसैलाई चाहिँ आग्रह गरेको हो है। ठुलो स्वरमा भन्नुहोस् भन्नु पर्यो भने चाहिँ ओकी कोएदे इत्ते कुदासाई भनेर चाहिँ भन्नुपर्छ है। ओकी कोएदे इत्ते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। अर्को छ अहिले फुर्सद छ भनेर चाहिँ सोध्नु पर्यो है। अहिले फुर्सद छ भनेर सोध्नको लागि चाहिँ इमा हिमा देशका भनेर चाहिँ भन्नुपर्छ। इमा हिमा देशका भनेको चाहिँ अहिले फुर्सद छ भनेर चाहिँ सोधेको हो। अहिले फुर्सद छ भनेर चाहिँ प्रश्न गरेको हो। इमा हिमा देशका भनेर चाहिँ भन्नुपर्छ है। इमा हिमा देशका भनेको चाहिँ अहिले फुर्सद छ भनेर चाहिँ सोधेको हो है, प्रश्न गरेको हो। इमा हिमा देशका भनेर चाहिँ भन्नु पर्यो। अर्को छ साँच्चीकै खुसी लाग्यो है। साँच्चीकै खुसी लाग्यो भनेर भन्नु पर्यो भने होन्तौनी उरेसी देश भनेर चाहिँ भन्नुपर्छ। होन्तौनी उरेसी देश भनेर चाहिँ भन्नु पर्यो है। बुझ्नु भएको छ? साँच्चीकै खुसी लाग्यो भनेर भन्नु पर्यो भने चाहिँ होन्तौनी उरेसी देश भनेर चाहिँ भन्नुपर्छ है। तपाईँलाई कुनै कुरामा चाहिँ एकदम हृदयदेखि नै है साँच्चीकै खुसी लाग्यो है, त्यस्तो अवस्थामा भन्नु पर्यो भने चाहिँ होन्तौनी उरेसी देश भनेर चाहिँ भन्नुपर्छ है। एकचोटि फेरि सुन्नुहोस्, होन्तौनी उरेसी देश भनेर चाहिँ भन्नुपर्छ। अर्को छ नबिर्सिनुहोस्। नबिर्सिनुहोस् भनेर भन्नु पर्यो भने चाहिँ वासुरी नाइदे कुदासाई भनेर चाहिँ भन्नुपर्छ। वासुरी नाइदे कुदासाई भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ के हो त? नबिर्सिनुहोस् भनेर चाहिँ भनेको हो। वासुरी नाइदे कुदासाई भनेको चाहिँ के हो त? नबिर्सिनुहोस् भनेर चाहिँ भनेको हो है। कुनै कुरा चाहिँ नबिर्सिनुहोस् भनेर भन्नु पर्यो भने चाहिँ वासुरी नाइदे कुदासाई भनेर चाहिँ भन्नुपर्छ। अर्को छ आज कस्तो रह्यो भनेर चाहिँ सोध्नु पर्यो है। आज कस्तो रह्यो भनेर प्रश्न गर्नु पर्यो भने चाहिँ केवा दौदेसी ताका भनेर चाहिँ भन्नुपर्छ। केवा दौदेसी ताका भनेर चाहिँ प्रश्न गर्नुपर्छ। यो भनेको चाहिँ आज कस्तो रह्यो भनेर चाहिँ प्रश्न गरेको हो है। आज कस्तो रह्यो भनेर चाहिँ प्रश्न गरेको हो। केवा दौदेसी ताका भनेर चाहिँ भन्नुपर्छ। केवा दौदेसी ताका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ तपाईँलाई के मनपर्छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो है। तपाईँलाई के मनपर्छ भनेर सोध्नु पर्यो भने चाहिँ नानीगा सुकी देशका भनेर चाहिँ भन्नुपर्छ। नानीगा सुकी देशका भनेर चाहिँ प्रश्न गर्नुपर्छ। यो भनेको चाहिँ के हो त भन्दा तपाईँलाई के मनपर्छ भनेर चाहिँ प्रश्न गरेको हो है। तपाईँलाई के मनपर्छ भनेर सोध्नु पर्यो भने चाहिँ नानीगा सुकी देशका भनेर चाहिँ भन्नुपर्छ। नानीगा सुकी देशका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ म पनि सँगै जान सक्छु। म पनि सँगै जान सक्छु भनेर भन्नु पर्यो भने वातासी म इस्योनी इत्ते देशका भनेर चाहिँ भन्न सकिन्छ। वातासी म इस्योनी इत्ते देशका भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ के हो त भन्दा म पनि सँगै जान सक्छु भनेर चाहिँ प्रश्न गरेको हो है। म पनि सँगै जान सक्छु भनेर चाहिँ प्रश्न गरेको हो। वातासी म इस्योनी इत्ते देशका भनेर चाहिँ भन्न सकिन्छ है। वातासी म इस्योनी इत्ते देशका भनेर चाहिँ भन्न सकिन्छ। अर्को छ कोठा सफा गर्छु। कोठा सफा गर्छु भनेर भन्नु पर्यो भने हेयाओ सौजी सिमास भनेर चाहिँ भन्न सकिन्छ। हेयाओ सौजी सिमास भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ के हो त भन्दा कोठा सफा गर्छु भनेर चाहिँ भनेको हो है। कोठा सफा गर्छु भनेर चाहिँ भनेको हो। हेयाओ सौजी सिमास भनेर चाहिँ भन्न सकिन्छ। हेयाओ सौजी सिमास भनेर चाहिँ भन्न सकिन्छ। एकचोटि फेरि सुन्नुहोस्, कोठा सफा गर्छु भनेर भन्नु पर्यो भने हेयाओ सौजी सिमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ म हरेक दिन व्यायाम गर्छु। म हरेक दिन व्यायाम गर्छु भनेर भन्नु पर्यो भने माइनिची उन्दोसिमास भनेर चाहिँ भन्नुपर्छ। माइनिची उन्दोसिमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ के हो त भन्दा म हरेक दिन चाहिँ व्यायाम गर्छु भनेर चाहिँ भनेको हो है। म हरेक दिन व्यायाम गर्छु भनेर चाहिँ भनेको हो। यसको लागि के भन्नु पर्यो त? माइनिची उन्दोसिमास भनेर चाहिँ भन्नुपर्छ है। माइनिची उन्दोसिमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको के रहेछ त? म हरेक दिन व्यायाम गर्छु भनेर चाहिँ भनेको हो। अर्को छ आज राति के गर्नुहुन्छ भनेर चाहिँ सोध्नु पर्यो। आज राति के गर्नुहुन्छ भनेर प्रश्न गर्नु पर्यो भने कोनबान नानी होसिमासका भनेर चाहिँ भन्न सकिन्छ।
कोनबान नानी हो सिमास्का भनेर चाहिँ प्रश्न गर्न सकिन्छ। यो भनेको चाहिँ आज राति के गर्नुहुन्छ भनेर चाहिँ भनेको हो है। आज राति के गर्नुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो। कोनबान नानी हो सिमास्का भनेर चाहिँ भन्न सकिन्छ। कोनबान नानी हो सिमास्का भनेर चाहिँ प्रश्न गर्न सकिन्छ। बुझ्नु भएको छ? फेरि एकचोटि सुन्नुहोस्, आज राति के गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ कोनबान नानी हो सिमास्का भनेर चाहिँ भन्नु पर्यो। अर्को छ मलाई साथीलाई भेट्न मन छ भनेर चाहिँ भन्नु पर्यो है। मलाई साथीलाई भेट्न मन छ भनेर भन्नु पर्यो भने तोमोदाचिनी आइताइदेश भनेर चाहिँ भन्न सकिन्छ। तोमोदाचिनी आइताइदेश भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ मलाई साथीलाई भेट्न मन छ भनेर चाहिँ भनेको है। मलाई साथीलाई भेट्न मन छ भनेर भन्नु पर्यो भने के भन्ने रहेछ त? तोमोदाचिनी आइताइदेश भनेर चाहिँ भन्नु पर्यो है। बुझ्नु भएको छ? तोमोदाचिनी आइताइदेश भनेर चाहिँ भन्नुपर्छ। अर्को छ ठुलो स्वरमा पढ्नुहोस् भनेर चाहिँ भन्नु पर्यो है। ठुलो स्वरमा पढ्नुहोस् भनेर भन्नु पर्यो भने ओ कि कोएदे योन्दे कुदासाई भनेर चाहिँ भन्नुपर्छ। ओ कि कोएदे योन्दे कुदासाई भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ ठुलो स्वरमा पढ्नुहोस् भनेर चाहिँ भनेको हो है। कसैले चाहिँ सानो स्वरमा पढिरहेको छ, तपाईँले बुझ्नु भएन, त्यसलाई चाहिँ अब ठुलो स्वरमा पढ्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ ओ कि कोएदे योन्दे कुदासाई भनेर चाहिँ भन्नु पर्यो। ओ कि कोएदे योन्दे कुदासाई भनेर चाहिँ भन्नु पर्यो। बुझ्नु भएको छ? ओ कि कोएदे योन्दे कुदासाई भनेर चाहिँ भन्नु पर्यो। आजको भिडियो यहीँ सकिन्छ। पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद। म आशा गर्छु कि यी जापानी वाक्यहरूले तपाईँको बोल्ने स्तर सुधार गर्न मद्दत गर्नेछ। यदि यो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। पुनः अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।